युएईमा PSBT security गार्डमा काम गर्नको लागि के के कुराहरू आवश्यकता पर्दछ, बडी स्ट्रक्चर के हुनु पर्दछ र डकुमेन्ट्सहरू के के आवश्यकता पर्दछ भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईहरुलाई दिन गइरहेको छु। तपाईहरुलाई पनि यो जानकारी लिनु छ भने सुरुदेखि अन्त्यसम्म तपाईले यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईहरुको माझमा ल्याउने गर्दछु। हेलो साथीहरू, तपाईहरु सबैजनालाई नमस्कार अनि गोर्खे सलाम भन्न चाहन्छु। फेरि पनि तपाईहरुको माझमा आएको छु र केही जानकारीमूलक कुराहरू, तपाईहरुलाई काम लाग्ने कुराहरू लिएर आएको छु। तपाईहरु नेपालमा हुनुहुन्छ र PSBT security गार्डमा आउने विचार गर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईलाई एकदमै काम लाग्नेछ र तपाईले यो भिडियोबाट धेरै जानकारीमूलक कुराहरू तपाईले थाहा पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला म दुईटा पाटोमा तपाईहरुलाई कुरा गर्नेछु र एउटा पाटो भनेको तपाईको फिजिकल्ली कस्तो हुनुपर्छ PSBT security गार्डको लागि र दोस्रो पार्ट भनेको डकुमेन्ट्सहरू के के आवश्यकता पर्दछ भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु र बताउन गइरहेको छु। र नयाँ साथीहरूलाई थाहा नहुन सक्छ हैन, म योग्य छु कि छैन भन्ने तपाईहरुलाई थाहा नहुन सक्छ र यो भिडियो हेरिसकेपछि तपाईहरुलाई एकदमै खुलस्त हुनेछ र आइसक्नु भएको साथीहरूलाई त यो थाहा छँदै नै छ। र पहिलो कुरा म तपाईहरुलाई फिजिकल्ली तपाई कस्तो हुनुपर्छ भन्ने विषयमा म तपाईलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाई चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्छ है। 21 वर्ष पुरा भएर 40 वर्ष क्रस भएको हुनु हुँदैन तपाई। र दोस्रो कुरो, तपाईको आँखा तपाईले देख्नुहुन्न, मतलब तपाईले ग्लास लगाउनुहुन्छ है, पावरवाला चस्माहरू लगाउनुहुन्छ भने पनि तपाईको एक्सेप्ट हुन्छ है, त्यसमा तपाईले चिन्ता पार्नु पर्दैन। तपाईको ग्लास युज गर्नुहुन्छ भने मलाई लिँदैन कि भन्ने चिन्ता चाहिँ नलिनु होला। अनि तपाई हाइट चाहिँ तपाईको 5 फिट 6 इन्च तपाईको प्लस हुनुपर्छ है। तपाई 5'6 प्लस भयो भने तपाईले सजिलै PSBT security गार्डको लागि एप्लाई गर्न सक्नुहुन्छ। र तपाईको चाहिँ हाइट कम्ती छ भने पनि तपाईहरुले कुनै कुनै कम्पनीले तपाईलाई एक्सेप्ट गर्न सक्छ। तपाईले मलाई कमेन्ट गरेर तपाईले सोध्न सक्नुहुन्छ, म त्यसको विषयमा तपाईहरुलाई बताउनेछु कमेन्ट मार्फत अथवा म्यासेज SMS मार्फत है। र ट्याटु, तपाईहरुको ट्याटु नर्मल सानो सानो ट्याटुहरूलाई केही फरक परेन, यो हैन टी-सर्टले ढाकिने, छोपिने, फुल लगाउँदाखेरि छोपिने ठाउँहरूमा तपाईहरुको खासै मतलब हुँदैन। तपाईहरुको चाहिँ घाँटीतिर धेरै ट्याटु गर्नुभएको छ, गालातिर हैन एकदमै ठुल्ठुलो ट्याटु छ भने त्यसले समस्या पार्न सक्छ है, त्यसले तपाईलाई रिजेक्ट गर्न पनि सक्छ। तर सानो सानो टाटोहरू छ भने केही फरक पर्दैन है। र कतिपय साथी, धेरै साथीहरूले सोध्नु भएको छ स्वास्थ्यको लागि, तपाईहरू चाहिँ ब्लड प्रेसर हाई छ भने अलिकति केही फरक पर्दैन, सुगरहरू हाई छ भने केही फरक पर्दैन, त्यो औषधि खाएर पनि हुन्छ। तर चाहिँ तपाईको भिजा मेडिकलमा तपाईको छातीमा दाग छ भने हैन त्यो चाहिँ अलिकति रिस्की नलिनु होला, किनभने त्यो तपाईलाई फेल गराउन पनि सक्छ। र मेडिकलमा विशेष त तपाईको ब्लड र एक्सरे चेक गर्छ हैन, एक्सरे भन्दा बित्तिकै तपाईको भित्र केही खराबी छ कि भन्ने कुराहरू चेक गर्छ र ब्लडमा के चेक गर्छ हामीलाई पनि त्यो थाहा हुँदैन। तर नर्मल कुराहरूलाई तपाईको रिजेक्ट गर्दैन। एकदमै त्यो दीर्घकालीन रोगहरू छ भने, तपाईको निको नहुने रोगहरू छ भने, त्यस्तो सरुवा डरलाग्दो रोगहरू छ भने मात्रै फेल गर्ने हो। सानातिना रोगहरूले तपाईलाई केही फरक परेन। र दागभित्र निमोनिया भएर देखिने दागहरूमा तपाईलाई समस्या पर्न पनि सक्छ। कतिपय साथीहरू समस्या परेका पनि छन् र कतिपय त्यस्ता साथीहरू नपरेका नै छन्। त्यही भएर मैले यही गर्नु भनेर तपाईलाई सल्लाह चाहिँ दिइनँ, तर रिस्की चाहिँ नलिनु होला भन्न चाहन्छु। अब आउँछ यो फिजिकल्ली के के आवश्यकता पर्छ भन्ने विषयमा मैले तपाईहरुलाई बताइसके। यति कुरा भएपछि तपाईको फिजिकल्ली रूपमा चाहिँ तपाई फिट हुनुहुन्छ। तपाईले आफूलाई आफैलाई विचार गर्नुहोला, म आफू ठिक छु कि छैन भन्ने विचार तपाईले गर्नुहोला। र दोस्रो कुरा डकुमेन्ट्सहरू के के आवश्यकता पर्छ भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। कतिपयले कमेन्टमा सोध्ने कुराहरू नै यिनै हुन्, के के डकुमेन्टहरू आवश्यकता पर्दछ र कसरी एप्लाई गर्ने भन्ने विषयमा तपाईहरुले सोधिराख्नु भएको कुरा पनि हो। त्यही भएर म यो भिडियो आज तपाईहरुको माझमा बनाउँदैछु। डकुमेन्ट्स के चाहिन्छ भन्दा सबैभन्दा पहिला तपाईले एसएलसी पास अथवा +2 पास गरेको हुनुपर्छ है। तपाईहरुसँग यसको ओरिजिनल सर्टिफिकेट हुनुपर्छ। यदि तपाईसँग +2 पास गरेको सर्टिफिकेट छ भने एसएलसी को चाहिएन, +2 एप्लाई गर्दा पनि हुन्छ। +2 छैन भने एसएलसी को छ भने एसएलसी को गर्दा पनि हुन्छ। तपाईहरुले +2 पास या एसएलसी पासको सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। एसईई को बारेमा कुन जीपीए ले पाउँछ भन्ने बारेमा मलाई जानकारी आएको छैन। म जानकारी आएपछि तपाईहरुलाई म बताउने नै छु। तपाईहरु यो मेरो च्यानलमा कन्टिन्यू रहिरहनु होला। र तपाईलाई दोस्रो कुरा अनि नागरिकता तपाईसँग हुनुपर्छ, नेपाली नागरिकता सिटिजनसिप चाहिँ तपाईसँग हुनुपर्छ है। त्यो निकालेर राखेको हुनुपर्छ। सायद तपाईहरुले सबैले उमेर पुगेपछि त निकालिहाल्नुहुन्छ, त्यो ठुलो कुरा पनि होइन। र तेस्रो कुरो तपाईसँग पासपोर्ट हुनुपर्छ। तपाई नेपालको पासपोर्ट चाहिँ तपाईसँग हुनुपर्छ है, निकालेर राखेको हुनुपर्छ। त्यसपछि तपाईसँग एक्सपिरियन्स सर्टिफिकेट हुनुपर्छ, छैन भने निकालेर एक्सपिरियन्स सर्टिफिकेट बनाएर तयारी गरेर राख्नुहोला। यी सम्पूर्ण कुराहरू अनि एटलिस्ट तपाईले यो एक्सपिरियन्स सर्टिफिकेट निकाल्दाखेरि तपाईले एटलिस्ट मिनिमम चाहिँ 2 वर्ष एक्सपिरियन्स गरेको सर्टिफिकेट निकाल्नु होला, होइन भने 5 वर्ष 6 वर्ष होइन 4 वर्ष 3 वर्ष त्यो गरे पनि हुन्छ है। र त्यसपछि एउटा सिभी बनाउनु होला। सिभी आफ्नो बारेमा एउटा नर्मल सिभी तपाईले बनाएर राख्नु होला। अनि आफ्नो पासपोर्ट साइजको होइन ब्याकग्राउन्ड व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइजको फोटो तपाईले बनाएर 5-6 पिस 8-10 पिस बनाएर राखे पनि हुन्छ। त्यो फोटो बनाएर राख्नु होला। यी मैले भनेको सम्पूर्ण डकुमेन्ट्सहरू तपाईले फोटोकपी गरेर टक्क राख्नु होला। अनि जहाँ जहाँ जानुहुन्छ इन्टरभ्यूमा त्यो फोटोकपी तपाईले पेश गर्नुपर्ने हुन्छ। र कसरी एप्लाई गर्ने भन्ने विषयमा तपाईहरुले बुझिराख्नु भएको छ अनि सोधिराख्नु भएको छ। कसरी एप्लाई गर्ने भन्दाखेरि कतिपय कुराहरू अहिले सामाजिक सञ्जालको कारणले गर्दाखेरि तपाईले फेसबुकमा अनि तपाईको टिकटकमा अनि तपाईले युट्युबहरूमा यस्तै माध्यमहरूबाट तपाईले थाहा पाउन सक्नुहुन्छ है। अहिले त वैदेशिक रोजगारको एप छ, त्यो सबैले डाउनलोड गर्नुहोला। त्यो एपबाट पनि तपाईले सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ डिमान्डहरू आएको छ कि छैन भनेर, कहाँ आयो होइन, कति के कस्तो ठाउँमा भन्ने सबै दिएको हुन्छ। तपाईले त्यो वैदेशिक रोजगारको एपबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। र त्यही मुताबिक तपाईले पहिले गएर त्यो डकुमेन्ट बुझाएर होइन, ओरिजिनल डकुमेन्ट पैसा सैसा बुझाएर नराख्नु होला, आफूले हेरेर कहाँ आछ ठ्याक्क त्यो जाने हिसाबले तपाईले एप्लाई गर्नुहोला। अनि त्यो सम्पूर्ण आफूसँग भइसकेपछि तपाईले चाहिँ कहाँ आएको छ त्यो पत्ता लागिसकेपछि तपाईले चाहिँ सम्पूर्ण डकुमेन्ट साथमा लिएर तपाईले सम्बन्धित म्यान पावर या सम्बन्धित मोबाइल नम्बरहरू दिएको हुन्छ, त्यहाँ फोन गरेर तपाईले जानकारी लिनुपर्ने हुन्छ। र त्यो जानकारी लिइसकेपछि उसले डेटहरू दिएपछि होइन, लोकेसनहरू दिएपछि यस्तो ठाउँमा उस्तो ठाउँमा भनेर भनिसकेपछि तपाईहरूले गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ है। इन्टरभ्यू दिएपछि तपाई पास भएपछि तपाईको सम्पूर्ण होइन एग्रिमेन्ट पेपरहरू आइसकेपछि तपाई भिजा प्राप्त गरेर दुबई युएईमा तपाई पिएसबिटी सेक्युरिटी गार्डमा आउन सक्नुहुन्छ सजिलै। यति सजिलो छ, तपाईहरु नआत्तिनु होला, नआत्तिनु होला है। किनभने आत्तिएर जुन पायो त्यही कम्पनीमा अनि जहाँ चाहिँ स्यालेरीहरू टाइम टाइममा पेमेन्ट गरिरहेको छैन त्यस्तो कम्पनीमा तपाईहरू सकेसम्म नआउनु होला। सकेसम्म राम्रै टाइम टु टाइम पेमेन्ट गर्ने, स्यालेरी पेमेन्ट गर्ने कम्पनीहरूमा तपाईले एप्लाई गर्नुहोला नआत्तिकन ढुक्कसँग हैन। कम्पनीहरू अहिले थुप्रै छ हैन, PSBT security कम्पनीहरू थुप्रै छ, त्यो भएर नआत्तिनुहोला, ढुक्कसँग तपाईले नेपालबाट एप्लाई गर्न सक्नुहुन्छ। र धेरैजना साथीहरूले सोधिराख्नु भएको कुराहरू पनि त्यही थियो हैन। मैले आज चाहिँ तपाईहरुको क्वेसनको उत्तर पनि यसै मार्फत दिए। सायद तपाईहरु सबैजनाले बुझ्नुभयो होला। कतिजनाले सोध्नु भएको थियो चस्मा लगाएकोले पाउँछ पाउँदैन हैन, ट्याटुहरूले पाउँछ पाउँदैन, हाइट कति हुनुपर्छ भनेर सबै सोध्नु भएको थियो। मैले आजको भिडियोमा चाहिँ एक मुष्टमा तपाईहरुको उत्तर पनि दिएको छु। र डकुमेन्टहरू के के चाहिन्छ, ओरिजिनल डकुमेन्ट चाहिन्छ कि हैन फोटोकपी चाहिन्छ भन्ने विषयमा पनि सोधिराख्नु भएको थियो कतिपयले। र यो सम्पूर्ण कुरा चाहिँ मैले यही भिडियो मार्फत तपाईहरुलाई भनेको छु र तपाईहरुको प्रश्नको उत्तर पनि दिएको छु। र डकुमेन्ट चाहिँ तपाईलाई ओरिजिनल डकुमेन्ट चाहिने भनेको तपाईलाई चाहिँ भेरिफाई गर्दाखेरि तपाईलाई सम्पूर्ण डकुमेन्टहरू ओरिजिनल चाहिन्छ, मतलब स्कुलको सर्टिफिकेटहरू ओरिजिनल चाहिन्छ है। र बाँकी त त्यही हो, सम्पूर्ण कुराहरू मैले आफ्नो भिडियोमा पनि बताएको छु, आफ्नो च्यानलमा भिडियोहरू हालेको छु। तपाईहरू मेरो च्यानल भिजिट गरेर त्यो भिडियोहरूलाई थम्बनेल हेरेर आफूलाई कुन आवश्यक छ त्यो थम्बनेल हेरेर टाइटल हेरेर तपाईहरूले त्यो भिडियोलाई हेरेर जानकारी लिन सक्नुहुनेछ। र कतिपय कुराहरू मैले भन्न बिर्सिएको हुन सक्छ, त्यो कुराहरू तपाईहरूलाई मनमा लागेको कुराहरू तपाईहरूले कमेन्ट बक्समा लेख्नुहोला र म त्यसको उत्तर आफूले जानेसम्म तपाईहरूको माझमा दिने गर्दछु। हुन्छ साथीहरू, सबैजनालाई धन्यवाद छ। भिडियो हेरिरहनु भएको छ र मेरो च्यानललाई तपाईहरूले माया गरिरहनु भएको छ। यस्तै हौसला तपाईहरूले आउँदा दिनहरूमा पनि दिनुहुनेछ भन्ने मलाई आशा छ। र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनुहोला। हुन्छ, सम्पूर्ण साथीहरूलाई गोर्खे सलाम भन्न चाहन्छु।